हेलो नमस्ते सेवारो अनि गुड मर्निङ सबैजनालाई मेरो ब्लगमा चाहिँ welcome छ। अनि साथीहरू तपाईहरु कस्तो हुनुहुन्छ? सबैजना सन्चो कुशलै हुनुहुन्छ होला। अनि म पनि ठिकै छु। ल आज चाहिँ हेर्नुहोस् है, मेरो मर्निङ चाहिँ यसरी स्टार्ट भइरहेछ। यो चाहिँ मेरो सिटिङ रुम हो, खासै राम्रो छैन तर पनि यसो तपाईहरुलाई देखाएको यहाँ आउँदाखेरि। अनि आज चाहिँ मेरो अफ छ। आज बजार पनि एकछिन जाने काम छ। अनि बजार गएर चाहिँ म के गर्छु आज बजारमा है, के सपिङ गर्छु त्यो पनि तपाईहरुलाई म देखाउने कोसिस गर्छु। तर खासै त्यस्तो केही सपिङ हैन, घरको सपिङहरू पनि गर्नु छ। अनि ल साथीहरू, तपाईहरुले चाहिँ मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ल सी you, ल बाई है त अहिले। ल एकछिनमा भेटौँ है। ल है साथीहरू, अब चाहिँ म चाहिँ घरबाट पनि निस्केँ, बजार एकछिन जाने काम छ, त्यही भएर अब बजार जान्छु। अनि बजारमा म के गर्छु खासै त्यस्तो केही छैन, आज छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ यसो बजार पनि घुम्ने, अनि कति कहिलेकाहीँ त अब साथीभाइ कति घुम्ने, कहिले त एक्लै पनि घुम्नु पर्ला भनेर आज चाहिँ म चाहिँ एक्लै जाँदैछु। हुनु त म त प्रायः अब साथीसँग हिँड्यो भने हिँड्यो, नत्र म एक्लै पनि हिँड्ने त गर्छु गर्नु त। त्यही भएर अहिले चाहिँ म एक्लै जाँदैछु। म के के गर्छु साथीहरू, म तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्छु है, तर खासै त्यस्तो स्पेसल चाहिँ केही छैन है। ल ल बाई, सी you there. ल है साथीहरू, अब चाहिँ म हिँडेको है। अनि कहिलेकाहीँ त यसरी एक्लै बजार जान पनि मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। तपाईँहरू चाहिँ हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? अब जहिले तहिले साथी खोजेर पनि नमिल्ने होइन त, त्यही भएर कहिलेकाहीँ त अब एक्लै पनि हिँड्नु पर्यो नि त। ल ल साथी है, म बजार पुगेपछि देखाउँछु ल। अहिलेलाई चाहिँ बाई। ल अगाडि चाहिँ यस्तो छ साथीहरू, म बाटोमा जाँदैछु। आज चाहिँ एक्लै भिडियो पनि बनाउँदै, एक्लै ड्राइभिङ पनि गर्दै। हुनु त अलि डेन्जर त हुन्छ हुनु त, तर म चाहिँ अब यहाँ अलिकति यो अब रेसिडेन्ट एरिया हो नि त, खासै अब यहाँ बिजी हुँदैन, त्यही भएर चाहिँ आफै भिडियो क्यामेरा युज गर्दै छु है साथीहरू, अन्यथा नसोच्नु होला ल। अनि हुनु त अब के गर्ने होइन, ड्राइभ त सेफ नै गर्नु पर्यो। ल यतातिर पनि म पनि छु, देख्न चाहिँ कस्तो देखाएको छ। ल अब चाहिँ म चाहिँ कार पार्क गरेर पनि म टाउन आइसकेँ। तपाईँहरूलाई लाग्दो होला म कहाँ, यो कहाँ हो भनेर सोच्नुहुन्छ होला। यो चाहिँ क्याम्बरली टाउन हो होइन। अब यो खासै अब त्यति खासै ठुलो पनि होइन, त्यही भएर आज फेरि मन्डे भएको हुनाले चाहिँ सुनसान छ है। त्यति अब मान्छेहरू अब त्यति हुनुहुन्न नि त, अब विकडेजमा सबैजना कामको बिजी व्यस्तता हुन्छ, त्यही भएर। ल यस्तो छ है साथीहरू, हाम्रो क्याम्बरलीको टाउन हो यो चाहिँ। आज चाहिँ म एक्लै घुम्न आएको, घरमा के बसिरहने भनेर, समरको बेला पनि होइन, त्यही भएर यत्तिकै आँखाको रमिता विन्डो सपिङ पनि दामी नै हुन्छ नि त होइन।
यसले चाहिँ कस्तो देखिँदो रहेछ त? यो पनि ट्राई गर्दैछु। चस्माहरू तर अब कुन लाने के गर्ने होइन थाहै छैन, अझै छान्नु पर्ला है। बाफ्रे बाफ्रे, एउटा चस्मा किन्नु पर्ला भनेर भनेको यति टाइम लाग्यो कि चस्मा छान्नलाई, लास्टमा त यही किनिदिनु पर्ला जस्तो भयो। कस्तो देखेको छ साथीहरू? राम्रो देखेको छ कि छैन होला? ल कति ठुलो ठुलो मात्रै लाउने होइन, अलिक सानो पनि लाउनु पर्ला भनेको दामी देखेको जस्तो छ त। ल अब चाहिँ समर पनि लागेको छ। यहाँ चाहिँ अब बिचमा जाँदाखेरि लाउने लुगाहरू भनौँ, अब क्यापहरू भनौँ, क्याप है। अब यो ओरी हेरौँ कस्तो देख्छ मलाई। जस यो क्याप किन्नु पर्ला, अब बिचमा गएछ होइन, टाइम मिलेको बेला, त्यही भएर किनिराख्नु पर्ला। कस्तो देख्छ साथीहरू? राम्रै देखियो। नक्कलीसँग सकिएन के। यो समर सुजहरू अलि हेर्नु पर्ला भनेर म हेर्न गइरहेको छु, के के पाउने रहेछ। कम्फर्टेबल टाइपको स्यान्डलहरू हेर्नु पर्यो भनेर चाहिँ म यता आइरहेको छु। वाउ, यो पनि not bad, दामी छ त। वाउ, यो पनि दामी छ। ल हेर्नुहोस् है, समर सुजहरू त निकै राम्रो राम्रो रहेछ। मेरो चाहिँ यो स्टाइल चाहिँ फेभरेट हो। ए यस्तो दामी रहेछ। हेर्नुहोस् है साथीहरू, छानी छानी छ, पैसा मात्रै चाहियो, कस्तो स्टाइलको लाउने होइन। मलाई चाहिँ यो मन परेछ, तर मेरो अलरेडी घरमा छ। थिङ्क गर्नु पर्ला कति बटुल्ने है सामानहरू। कफी खानु पर्यो म। कफी सप चाहिँ यता छ। ल म चाहिँ अब कफी खान गएँ ल साथीहरू। ल मेरो चाहिँ कफी बनिँदैछ है, म वेटिङमा हो अहिले चाहिँ। यस अब चाहिँ मेरो कफी मफिन आएको। अब हेरौँ म कहाँ बस्छु है। ऊ त्यहाँ पर एउटा खाली रहेछ। म चाहिँ अब कफी र मफिन खानु पर्यो। अनि ल तपाईँहरूलाई पनि चेयर्स है, कफी पनि चेयर्स गरौँ न, के भएर होइन। ल है त साथीहरू, मैले खाएँ ल। ल फाइनल्ली म कफीहरू खाएर पनि निस्किसकेको। अब चाहिँ एकछिन फेरि एउटा दुइटा दोकान छिर्नु पर्ने छ, अब दोकानहरू छिरेर जानु पर्ला। यतै घुमिरहेको छु आज म है, स्टिल घुम्दैछु म यतै साथीहरू। रमाइलो हुने रहेछ हौ एक्लै घुम्दा पनि। ल है साथीहरू, म चाहिँ जुन दोकानमा पसे पनि आज चाहिँ यो मेरो टोपी डे भन्नु पर्ला, यही मात्रै ट्राई गरिरहेको छु जतै पनि। ल कस्तो देख्यो साथीहरू? राम्रो देख्यो देखेन? ल यहाँ पनि सपिङ भयो। अब म बाहिर जानु पर्यो एकछिन, एचएनएममा जानु पर्यो, त्यहाँ के के पाउँदो रहेछ हेरौँ है त। अहिले चाहिँ म प्राइमार्कमा छु, तर यहाँ चाहिँ मैले खोजेको सामानहरू पाइनँ, त्यही भएर अब चाहिँ म एचएनएममा जानु पर्यो भन्दै चाहिँ हेरौँ त्यहाँ पाउँछ कि। म चाहिँ अब यता माथि गई हेर्नु पर्यो के पाउँदो रहेछ है यता माथि। यहाँ मुनि त खासै केही पनि देखिनँ। ए बिचरा विक डेज भएर होला दोकान त सुनसान छ। ल हेर्नुहोस् है, आज मेरो सपिङ राम्रै हुँदैछ सोफा। यहाँ चाहिँ अब बच्चाहरूको रहेछ। यतातिर हेरौँ के छ। यता चाहिँ सबै केटाको मात्रै रहेछ, खासै रहेन रहेछ केटीको चाहिँ सबै तल मात्रै रहेछ। ल हेर्नुहोस् त साथीहरू, ब्याग त निकै राम्रो छ त होइन। ओ my gosh, मलाई त किन्नु मन लाग्यो त, यस्तो गरेर हेर्नलाई राम्रो छ जस्तो छ। ल साथीहरू, अब म चाहिँ घरको ग्रोसरी पनि अलिकति किन्नु पर्यो भनेर ल यतातिर छिरेँ है। ल मेरो सपिङ पनि भइसक्यो, खासै धेरै सपिङ छैन, त्यही भएर अलिअलि सपिङ गरेर अब चाहिँ घर जान लागेको। ल फाइनल्ली अब चाहिँ म चाहिँ बजार पनि घुमिसकेँ, सपिङ पनि हल्का गरेँ।
गलेर अब चाहिँ म गाडीमा छु होइन। अब चाहिँ घर जान लागेको। मेरो सपिङहरू पनि सबै भयो, आफूलाई चाहिने कुराहरू। फाइनल्ली अहिले चाहिँ म घरमा आइपुगेँ होइन। आज त दिउँसोभरि मेरो बजारमा होइन म एक्लै गएको थिएँ, त्यही भएर आफै नक्कल पार्दै घुम्दै डुल्दै होइन गरेँ। अनि सपिङहरू पनि गरेँ, अनि घरको सपिङ पनि गरेँ। अनि अहिले चाहिँ भुत्तुकै गलेर घरमा आइपुगेको छु। अनि भोक पनि लाग्यो। अनि साथीहरू, तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? राम्रै लाग्यो होला भन्ने आशा गरेको छु। अनि thank you very much for watching my video. अनि तपाईँहरू जहाँ जहाँ रहनु भएको छ, बस्नु भएको छ, सबैजना आराम कुशलले बस्नुहोला, स्वस्थ रहनुहोला है, आफ्नो ख्याल गर्नुहोला। फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बाई, सी you.